दर्शक श्रोताहरू, यति बेला भुन्टी सिरियलमा पनि अब भुपेन्द्र रोडमा आउने पक्का भइसकेको छ। हो साथीहरू, सुकुमायाले चालेको कदमहरू यति कमजोर कहाँ हुन्छ र साथीहरू, पक्कै पनि अब सुकुमायाले चालेको पाइलाले सफलता प्राप्त गरेरै छाडेको दृश्य हामीले देख्दै आइरहेका छौँ भने अब जब जब अन्यायमा परेकी भुन्टीलाई आफ्नै सुकुमायाले निकाली यानि कि साथ सपोर्ट दिए न्याय दिलाएको हामीले देख्दै आइरहेका थियौँ भने यो पटक पनि पक्कै भुन्टीको यानि भुन्टी र सुकुमायाको पराजित हुनेछ। हो साथीहरू, अब यसै गरी अब भुपेन्द्र पनि रोडमा आउनेछन् भने अब जसरी भुन्टीलाई भुपेन्द्रको नजरमा र सबैको नजरमा गलत साबित गराएर यति धेरै अन्याय र अत्याचार गरेर त्यस घरबाट निस्केर बाध्य गराएका थिए जेरी र श्रेयाले पनि अब दुवैजना त्यस घरबाट चाँडोभन्दा चाँडो निस्कनेछन्। हो साथीहरू, अब भने पक्कै पनि आफूले खनेको खाल्टोमा आफै फस्नेछन् यी दुवैजना पनि। यता भुवनले पनि आफू नहुँदा यसरी भुन्टीलाई यति धेरै अत्याचार गरेको कुरा थाहा पाए भने पक्कै पनि श्रेयालाई साथ सपोर्ट दिने छैनन्। हो साथीहरू, अब पनि औषधिसम्म किनेर खाने पैसा नभएर यति बेला भुपेन्द्र पनि वाकुल बाकुल भएर आफ्नै गर्लफ्रेन्ड जेरीसँग दुखेसो पोखिरहेको दृश्य हामीले देख्दै आइरहेका छौँ भने अब के गर्ने त, औषधि किनेर खाने पैसा पनि छैन भनेर प्याक प्याक गरेर भुलिरहेको दृश्य हामीले देख्दै आइरहेका छौँ। हो साथीहरू, यता जेरीले पनि अब मैले किनेर खुवाइहाल्छु नि तिमीलाई औषधि, किन पिर चिन्ता लिएको भनेर भनिरहेकी छिन् भने अब यस्तो अवस्थामा पनि भुन्टीलाई कुनै पनि हालतमा त्यसलाई सम्पत्ति चाहिँ दिन हुँदैन है भनेर दुवैजनाले कान फुकिरहेका छन् भुपेन्द्रलाई। हो साथीहरू, अब बैशाखीको सहाराले उठ्न मात्र के सकेका भुपेन्द्र पनि अब भुन्टीलाई कुनै पनि हालतमा मैले अंश दिने छैन भनेर जरजरी भइरहेको दृश्य हामीले देख्न पाएका छौँ भने भुन्टीले पनि अब आफूले आफ्नो अधिकारका लागि अब अंश मुद्दा जारी गरेको फिर्ता लिने छैन कुनै पनि हालतमा भनेर स्वयं आफैले भुपेन्द्रलाई भनिसकेकी छिन्। हो साथीहरू, अब यो अवस्थाले भने उग्र रूप लिइरहेको छ भने के साँच्ची नै अब भुपेन्द्रलाई ती जेरी भनाउँदीले साथ सपोर्ट दिन्छन् होला त? भुन्टीले जस्तै गरी माया र स्याहार सम्मार गरी भुपेन्द्रलाई साथ दिएको दृश्य हामीले सधैँ यसरी नै देख्न पाउँछौँ होला त? के साँच्ची नै अब भुपेन्द्रले आधी अंश भुन्टीलाई दिन पर्यो भने साँच्ची नै भुन्टीलाई डिभोर्स देलान् त? के के होला त साथीहरू? यो कुरा भने यता गाउँमा आफ्नी सासू बालकुमारीले थाहा पाइसकेकी छिन् भने अब भुन्टीकै माइत गएर थर्काउन र कराउनका लागि भनेर आफ्नै छोरा भीमलाई लिएर गएकी छिन्। यता ससुराले पनि यो कुरा थाहा पाएपछि आफ्नी श्रीमती बालकुमारीलाई रोक्न छेक्न पनि निकै प्रयास गरेका थिए भने भुन्टीले कुनै पनि हालतमा यस्तो कदम चाल्न सक्दिनन् भनेर पहिले पनि अब अलमलमा परेका थिए यता ससुरा बुवा। हो साथीहरू, आफूले यति धेरै विश्वास गरेकी बुहारीले यस्तो गर्लिन् र भनेर विश्वास नलागेर आप भुवनसँग यो कुरा सोधेपछि अब यथार्थ कुरा थाहा पाएपछि पक्कै पनि भुन्टीले पनि यो कदम चाल्नु उचित नै छ र उसले पाउने अधिकार हामीले दिनै पर्छ भन्ने कुरामा यता भुवन र ससुरा बुवा भनी सहमति भइसकेका छन् साथीहरू। हो साथीहरू, अब भने यो भुन्टी भागले कस्तो मोड ल्याला त साथीहरू? यो हेर्नका लागि भने नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। हामीले ल्याएका यस्तै यस्तै रिभ्यू भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, हजुरहरूको मनमा लागेको सल्लाह सुझाव पनि मिठो प्रतिक्रिया हाम्रो तलको खाली कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। साथै हामीले ल्याएका यस्तै रिभ्यू भिडियो हजुरहरूलाई यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त।